यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। दाउ पेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन। एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरूले अनेक खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउ पेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन। स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो। तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहितको यो सरकार हो। त्यसकारण सरकार चाहिँ सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो। यी देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो। त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बिचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। मूल्याङ्कन गरेर, तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ। यो खालि नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता, सहजता प्राप्त हुने नै छ। र हाम्रो फोकस केमा हुन्छ भन्दा यत्रो 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छ भने हाम्रो सबभन्दा ठुलो पीडाको विषय त्यो हो। किनभने मोर देन 20% हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकमरीमा छन्, मोर देन 20% हाम्रा बालबालिकाहरू भोकमरीमा छन्। के दोष ती बालबालिकाको? त्यसकारण यो अत्यन्त पीडादायक, दर्दनाक स्थिति हो र केही वर्षभित्रै हामीले यस स्थितिलाई अन्त्य गर्नै पर्छ। त्यसका निम्ति योजना बनाउनुपर्छ। नेपाली जनता सुखी हुनैपर्छ, सुखी बनाउनै पर्छ। सुख प्राप्ति कसरी हुन्छ? गरिबी हट्नु पर्यो, अधिकार प्राप्त हुनु पर्यो, अवसर प्राप्त गर्नु पर्यो र भयरहित वातावरण, कोही पनि डराउने, त्रासमा बस्नुपर्ने स्थिति हुन भएन। हामीले गन्तव्य तोकेर ती गन्तव्यतर्फ जाने गरी नीतिहरू तय गरेर हाम्रा हरेक क्षेत्रका नीति, कृषि क्षेत्रका नीति, गरिबी अन्त्य गर्ने, प्रस्पेरिटी हासिल गर्ने, प्रस्पेरिटी कायम गर्नका लागि कृषि उपज बढ्नु पर्यो, अरू आत्मनिर्भरताका ठाउँहरू बढ्नु पर्यो, हाम्रो उत्पादन बढ्नु पर्यो, हाम्रो उत्पादन इन्टरनेसनल मार्केटमा जानु पर्यो। इन्टरनेसनल मार्केटमा हाम्रो उत्पादन गएपछि हामीले उपभोग्य आफ्ना निम्ति सामानहरू तयार गरेपछि, उत्पादन गरेपछि आयात कम गर्नुपर्छ। हामीले मेसिनरी चिजहरू, अहिलेका हकमा मेसिनरी चिजहरू केही उद्योग चलाउनका लागि मेसिन ल्याउने त्यस्ता कामहरू गर्नु पर्यो।
नेपाली युवाहरू जुनसुकै क्षेत्रमा, पढाइको क्षेत्रमा होस्, अनुसन्धानको क्षेत्रमा होस्, चाहे सगरमाथा आरोहण गर्ने क्षेत्रमा होस्, युद्धको मैदानमा होस्, ब्रिटिस सेनालाई पराजित गर्ने हिम्मत गर्ने नेपाली गोर्खा सैनिक। विश्वका ती देशहरूमा जहाँ गृहयुद्ध चलिरहेको छ, ती गृहयुद्धलाई शान्त गर्नका लागि सबैभन्दा प्रभावकारी कोही देखिन्छ भने त्यो नेपाली सेना हुन्छ। म लेबनान गएको थिएँ। नेपाली सेनाका जवानहरूले, हाकिमहरूले थाहा पाए म त्यहाँ आएको छु भनेर मलाई भेट्न आए। किन आए थाहा छ? किनभने म सेनाको पनि रक्षा मन्त्री थिएँ 2051 सालमा। रक्षा मन्त्री भएपछि प्रधान सेनापतिलाई पनि सञ्चालन गर्नुपर्छ र अलि म कडा रक्षा मन्त्री थिएँ। प्रधान सेनापतिलाई जागिरबाट निकालिदिएँ मैले, भ्रष्टाचार गरेको हुनाले। त्यो बेलामा राजा वीरेन्द्र थिए। वीरेन्द्रले भने एकचोटि माफी दिनुहोस् न त भनेर भने। मैले भने माफी दिन सकिँदैन, यस्ता मान्छेलाई राखेर नेपाली सेनाको इज्जत बढ्न सक्दैन। म नेपाली सेनामा भएको बेलामा, म रक्षा मन्त्री भएको बेलामा नेपाली सेनामा महिलाहरूलाई भर्ना गरिँदैन थियो। अनि कुनै सांस्कृतिक कार्यक्रम देखाउनु पर्यो भने यो केटा हो कि केटी हो, म यसो हेर्थेँ, जम्मै केटा जस्तो लाग्छ, केटीको पोसाक लगाएर केटाहरू आएका छन्। किन यस्तो भएको भन्दा त हामी कहाँ त एउटा पनि महिलाहरू सेनामा छैनन्। किन भन्दाखेरि महिलाहरूले कहाँ युद्ध गर्न सक्छन्, बन्दुक समात्न सक्छन्, मेसिन गन समात्न सक्छन् भनेर ठान्दा रहेछन्। अनि मैले भने कि लिबियामा, मुस्लिम देशमा महिलाहरू युद्धको मैदानमा लडिरहेको पाइन्छ भने संसारका धेरै देशमा महिलाहरू युद्धको मोर्चामा खटेको पाइन्छ भने नेपाली महिलाहरू कातर छैनन्, कमजोर छैनन्, तिनीहरूलाई भर्ना गर्ने सुरुवात गर्नुहोस्। नोट गरेर राख्नुहोस्। म रक्षा मन्त्री, प्रधानमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारी, म प्रधानमन्त्री थिएँ, रक्षा मन्त्री थिएँ र नेपाली सेनामा महिलाहरूको भर्ना सुरु गरियो। त्यसपछि सांस्कृतिक कार्यक्रममा महिलाको रोल महिलाले खेले, पुरुष आउट। त्यसो हुनाले तपाईँ विद्यार्थी बहिनीहरू हिम्मत बुलन्द गर्नुहोस्। यसको मतलब भाइहरूलाई बुलन्द नहुनुहोस् भन्न खोजेको होइन। भाइ हुन् कि बहिनी हुन्, छोरा हुन् कि छोरी हुन्, कुनै भेदभाव गर्न पाइँदैन। नेपालको संविधानले पनि अनुमति दिँदैन, नेपालको कानुनले पनि त्यसलाई स्वीकार गर्दैन। र हाम्रो पनि मान्यता के छ भन्दाखेरि नेपाली महिलाहरूलाई समान अधिकार दिनुपर्दछ।
फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन जस्ता कुराहरू आइसकेको समय, यस्ता कुराहरू आएको समय र त्यो समयमा सबभन्दा माझिएको नेपालका साहित्यकारहरूमा कविहरूमा सबभन्दा माझिएको सामाजिक चेतना, न्यायको चेतना, समानताको चेतना, परिवर्तनको चेतना, विकासको चेतना अरूलाई सम्मानमा कमी नगरिकन म भन्न चाहन्छु, सिद्धिचरणमा अरूभन्दा बढी थियो। त्यो चेतना सिद्धिचरणमा बढी नै देखिन्छ अरूभन्दा, अरूमा त्यो स्तरको देखिँदैन। कोही कतै चिप्लिया छ, कोही कतै चिप्लिया होला, तर सिद्धिचरणका रचनाहरूमा त्यस्तो चिप्लाई पाइँदैन। सिद्धिचरणले मेरो प्यारो ओखलढुङ्गा पनि कवितै लेख्नुभयो। रामेशको सङ्गीत र स्वर पाएपछि त्यो गीत र त्यसले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्वरूप तब धारण गरौँ। म रामेशजीलाई पनि यति बेर धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो ओखलढुङ्गालाई हिरा त हिरा हुन्छ, तर कटिङ गरेर जडान गरेपछि बेग्लै महत्त्व हुन्छ हिराको। कटिङ नगर्दाको हिरा बेग्लै हुन्छ। रामेशले कटिङ गर्नुभयो हिरा र त्यसलाई चम्काउनु, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद रामेशजीलाई, उहाँले साँच्चै योगदान गर्नुभयो। रचना त सिद्धिचरणले गर्नुभयो, भावना त सिद्धिचरणका छन् त्यहाँ।